साथीहरू नमस्कार, सुजन केपी ब्लग्समा तपाईहरुलाई सम्पूर्णलाई स्वागत छ है। आज चाहिँ विशेष गरेर म बङ्गुर व्यवसाय पालनमा चाहिँ साथीहरू म्याक्सिमम असफल हुनुको कारणहरू चाहिँ के हो त भनेर चाहिँ विशेष आज त्यो बारेमा चाहिँ म कुरा गर्न गइरहेको छु हैन। व्यवसायिक बङ्गुर पालनमा किसान किन असफल हुन्छ त हैन? असफल हुनुको यसको कारणहरू चाहिँ के हुन्छ? किनभने यति गर्दा गर्दै पनि सम्पूर्ण साथीहरू चाहिँ असफल हुनुहुन्छ। असफल हुनुको कारण चाहिँ के त भन्दाखेरि तपाईँलाई म बुँदागत रूपमै भन्छु हैन। असफल हुनुको कारण चाहिँ विशेष के हो त भनौँ, अनुशासित व्यवस्था भनौँ न व्यवस्थापन भनेको त्यसलाई चाहिँ कसरी हामीले स्पष्ट गर्न सक्छौँ भने समयमै यसलाई खाना नदिने हैन। यदि अनुशासनहीन भनेपछि यसलाई चाहिँ अनुशासन, अब यो आफ्नो व्यवसाय त हो तर यसलाई अनुशासनबद्ध रूपमा गऱ्यौँ, जस्तो कि अरूको ड्युटी गर्दाखेरि तपाईँको टाइम टु टाइम जानु पऱ्यो हैन। त्यस्तै हामीले पनि कस्तो बनाउनु भने बानी बसाउनु पऱ्यो चाहिँ समयमै दाना र सरसफाइ अनि त्यसलाई हेरचाह। तपाईँको समयमै दाना, तपाईँले बिहान 7 बजी दाना दिनुहुन्छ भने बेलुका 4 बजी दिनुहुन्छ भने बिहान एकुरेट टाइममा 7 बजी, बेलुका 4 बजी, यो टाइम चाहिँ तपाईँले एकदमै एभरेजमा मिलाउनु पऱ्यो। अनि तपाईँको सरसफाइ, तपाईँले दाना दिइसकेपछि सरसफाइ गर्नुहुन्छ कि तपाईँको दाना दिनुभन्दा अगाडि, यसमा पनि डिपेन्ड रहन्छ होइन। तपाईँले बेस्ट गर्नु भने चाहिँ तपाईँको दाना दिनुभन्दा अगाडि भन्दाखेरि दाना त तपाईँको सुरक्षित तरिकाले खाने सफा ठाउँमा दिएर त्यस पछाडि तपाईँले सफा गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ होइन। सरसफाइलाई पनि एकदमै राम्रो, किनभनेदेखि मैले हरेक कुरा गरेँ चाहिँ दाना दिने ठाउँमा सफा गर्नुपर्छ भनेर होइन। हेरचाह अनि तपाईँको कुन बिरामी भएको छ, कुनलाई कुन बच्चाले छेरेको छ, कुन माउलाई लुतोको दबाई हान्नुपर्छ, कुनलाई जुकाको दबाई, यस्ता कुराहरूमा चाहिँ एकदमै क्लियर हुनुपर्छ। अब हामीले चाहिँ अर्को के छ त भन्दाखेरि उचित जातको छनौट होइन। उचित जातको छनौट भएन भने पनि हामीले चाहिँ असफल हुनुको मुख्य कारण हुन्छ। किनभनेदेखि हाम्रो लगानी चाहिँ एकदमै धेरै हुन्छ होइन, लगानी हुन्छ। अनि के हुन्छ त भन्दाखेरि जति जुन तरिकाले आउनुपर्ने उत्पादन त्यो उत्पादन हुँदैन। स्थानीय त जस्तो कि लोकल तरिकाको स्थानीय जातहरू हामीले छनौट गऱ्यौँ, हाइब्रिड जातहरू छनौट गरिन, अनि क्रस ब्रिडहरू भयो भनेदेखि जति उत्पादन दिनुपर्ने त्यो नदिन सक्छ होइन। त्यो जातको छनौटमा पनि पहिलो कुरो चाहिँ एकदमै भनौँ न ध्यान दिनुपर्ने हुन्छ है। अर्को चाहिँ हाम्रो के हुन्छ भने यो जुन खोर बनाइन्छ होइन, वैज्ञानिक तरिकाले जानु पऱ्यो, आधुनिक तरिकाले जानु पऱ्यो, ताकि तपाईँको थोरै ठाउँमा धेरै होइन धेरै बङ्गुर राख्न सक्नुहुने भयो। अनि थोरै समयमा धेरै बङ्गुरलाई चाहिँ तपाईँले आधुनिक तरिकाले क्रेज बनाएर, यस्तो खालको क्रेज बनाएर चाहिँ गर्नुभयो भने के हुन्छ भने थोरै एरियामा चाहिँ तपाईँले धेरै र थोरै समयमा धेरै एरिया चाहिँ सफा गर्न सक्नुहुन्छ होइन। त्यसले गर्दाखेरि आधुनिक अथवा भनौँ वैज्ञानिक तरिकाले चाहिँ हामीले खोर निर्माणमा पनि ध्यान दिनुपर्छ होइन। अनि चौथो रहेको छ के त भन्दाखेरि बजारको जानकारी चाहिँ तपाईँलाई एकदमै अपडेट हुनुपऱ्यो। तपाईँ बजारसँग चाहिँ टच हुनुपऱ्यो, कुन बजारमा चाहिँ कस्तो छ व्यापार होइन, अब अथवा भनौँ बजारको रेट कस्तो छ, अप एन्ड डाउन त भइरहेको छ होइन, कस्तो छ। अनि तपाईँले बच्चा अब ठुलो बनाएर बेच्ने हो कि सानोमै बेच्ने हो कि तपाईँको अब तपाईँको भनौँ न कस्तो छ त बजारको माग होइन, बेचिहाल्ने छ कि अलिकति पछाडि बेच्दा हुन्छ कि, यो खालको अवस्थालाई चाहिँ बजारसँग तपाईँले अपडेट हुनुपऱ्यो होइन। अनि अर्को छ रोग नियन्त्रणमा चाहिँ एकदमै कमजोरी हुनु भयो भने पनि गाह्रो हुन्छ। अब यसलाई कसरी सुधार गर्ने भन्दा भनौँ दैनिक अब त्यसलाई के छ त होइन, दैनिक सरसफाइ भयो, फिनेल भयो, चुना भयो होइन, अनि तपाईँको स्प्रे भयो, अनि खोपहरू, यिनीहरूलाई चाहिँ एकदमै राम्रो तरिकाले लगाउनु पऱ्यो होइन। अनि तपाईँले मैले भनिहालेँ तपाईँको कस्तो छ भने बच्चा चाहिँ बङ्गुर तपाईँको जुन प्लान छ 100वटा अथवा 50वटा पाल्ने, त्यो अनुसारको तपाईँले आर्थिक योजना तयार पार्नु भएको छ कि छैन होइन। आर्थिक योजना बनाउनु चाहिँ एकदमै हुन्छ। कस्तो कहिले के हुन्छ भनेदेखि 2 महिना पालेपछि बजार अलिकति क्राइसिस हुन जान्छ, अनि 3 महिना पालेपछि फेरि क्राइसिस हुन्छ, अब 2 महिना पछाडि चाहिँ अलिकति राम्रो हुन्छ भन्ने एउटा मोटामोटी सोच हुन्छ होइन। त्यसले गर्दाखेरि तपाईँले 2 महिना थाम्न सक्नु भएन, अनि 2 महिना बच्चा एकदमै राम्रो आएको छ, 4 महिनासम्म बच्चा रेडी भयो बेच्नलाई, अनि के छ त माउ भनौँ मासुको लागि तयार भयो अथवा भनौँ बच्चा रेडी भयो, अब अहिले रेट छैन, अब तपाईँले 1 महिना पछाडि होल्ड गरेर बच्चा बेच्दाखेरि तपाईँको राम्रो रेट छ भनेदेखि त्यो होल्ड गर्ने क्यापेसिटी तपाईँको आर्थिक योजनामा पर्छ कि पर्दैन। आर्थिक योजना पनि हामीले चाहिँ अथवा भनौँ ब्याकअप, मनी ब्याकअप पनि एकदमै महत्त्वपूर्ण हो। त्यही अनुसारले तपाईँको जति बजेट छ अथवा त्यही अनुसारले चाहिँ हामीले एकदमै भनौँ न यो आफ्नो काम र ब्यालेन्स पैसालाई चाहिँ एक तहले लानुभयो भनेदेखि चाहिँ यो सक्सेस हुन सक्छ है साथीहरू। किनभनेदेखि अनि तपाईँको कस्तो हुन्छ भनेदेखि लगानी छ, जस्तो कि 5 लाख लगानी गर्छु म अथवा 10 लाख लगानी गर्छु, अनि 10 लाख लगानी गरेपछि भनौँ न ओहो अरू 5 लाख चाहिँ एकैछिन 2-4 महिनामै आउने रहेछ भनेर छिटो आशावादी हुनु अथवा छिटो चाहिँ मुनाफाको आशा गर्नु, यो पनि एउटा चाहिँ लस हुनेको चाहिँ मुख्य कारण हो। किनभनेदेखि तपाईँसँग अलरेडी माल अब बच्चा हाल्नुभयो भनेदेखि त्यसलाई ग्रोथ हुनलाई टाइम लाग्छ। त्यो सम्पूर्ण कुरा तपाईँको कामतिर फोकस हुँदैन कि यदि प्रफिटतिर मुनाफातिर मात्रै गयो भनेदेखि पनि तपाईँलाई चाहिँ के हुन्छ भनेदेखि मुनाफा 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 भन्दा भन्दै लास्टमा चाहिँ तपाईँको लसमा जाने चान्सेस चाहिँ अलिक बढी हुन्छ। त्यसले गर्दाखेरि मुनाफामा भन्दा पनि तपाईँले काममा चाहिँ फोकस गर्नु चाहिँ एकदमै राम्रो। अब हामीले यसको सरसर्ती फल्टहरू त निकाल्यौँ होइन, यसो यसो गर्नु हुँदैन भन्यौँ होइन। अब यसो अब कसो चाहिँ गर्ने त, ठिक छ मसँग मैले यसो गरेँ, अब के गरेर चाहिँ म सक्सेस हुने त? मैले यो व्यवसाय चुनेँ अथवा मैले इन्भेस्ट गरेँ, मैले खर्च गरिहालेँ, अब म कसरी सफल हुने त होइन? सफल त हुनु पऱ्यो, मैले लगानी गरिरहेको छु, अब कसरी सफल हुने? सफल हुने चाहिँ कसरी भन्दाखेरि यसको उपायहरू है त। तपाईँले पहिलो कुरो के गर्नु पऱ्यो भनेदेखि बङ्गुर पाल्नु हुँदैछ भनेदेखि अब यसलाई कसरी गर्ने भने तालिम चाहिँ अनिवार्य हुनु पऱ्यो, अथवा तपाईँले कहीँ गएर कामको एक्सपिरियन्स भएको साथीहरूसँग अथवा कुनै एउटा फर्ममा, व्यवस्थित फर्ममा गएर 1-2 महिना काम गरेर चाहिँ तपाईँले स्टार्ट गर्ने हुने हो कि, अथवा भनौँ 2-4वटा पालेर बिस्तारै तालिम जस्तो लिएर आफै एकैचोटि धेरै सङ्ख्यामा नपालेर 1-2वटाबाट स्टार्ट गर्ने हो कि। किनभनेदेखि यो चाहिँ एक्सपिरियन्स हुनु पऱ्यो, तपाईँलाई चाहिँ त्यो आफ्नो कार्यमा चाहिँ एकदमै पूर्ण हुनु पऱ्यो होइन साथीहरू। अनि अब दोस्रो अब ल ठिक छ तालिम पनि लियो, के गर्ने त भन्दा बच्चा चाहिँ सही हुनु पऱ्यो, बच्चा सही फर्मको हुनु पऱ्यो। बजारबाट ल्याउने सस्तो बच्चा, जस्तो अब फर्ममा तपाईँले ठुल्ठुलो फर्ममा जानुभयो त्यहाँ 10,000 भन्दैला, 9,000 भन्दैला होइन, ओहो बजारमा त 6,000 7,000मा पाइरहेको छ। यो भनेको गुणस्तरहीन बच्चा अथवा जात चाहिँ अलिकति भनौँ न उच्च स्तरीयको जात नभएको, अनि यसको ग्रोथ पनि त्यही अनुसारले कम आउँछ। त्यसले गर्दाखेरि तपाईँ सही फर्ममा गएर राम्रो बच्चाको चाहिँ अलिकति मूल्य परे तापनि तपाईँको त्यसले चाहिँ भनौँ न उत्पादन राम्रो दिने भएकोले उचित जातको चाहिँ छनौट गर्नु पऱ्यो है। अनि दोस्रो छ तपाईँको ल उचित जात पनि ल्याइयो, अब यसलाई के गर्ने त भन्दाखेरि यसलाई दाना खुवाउने राम्रो खालको उचित एकदमै भनौँ न पौष्टिक आहार खुवाउने, यसलाई चाहिने जति आहार समय समयमा टाइम टाइममा दिने होइन, राम्रो खालको बेस्ट क्वालिटीको दाना दिन सक्नु पऱ्यो। अनि सँगसँगै यसलाई सरसफाइमा पनि विशेष ध्यान दिनु पऱ्यो होइन, यसलाई पखाल्नु पऱ्यो, जिउभरि, अब जिउभरि यसो गोबरै गोबर माटै माटो होइन, अनि फोहोरै फोहोर भयो भनेदेखि चाहिँ एक प्रकारको लुतो हैजा आउने र नबढ्ने पनि हुन्छ। अनि सरसफाइ पानी राम्रो खालको दिनु पऱ्यो, स्वच्छ पानी, पिउने पानी, किनभने उनीहरूले दुर्गन्ध गरेको पानी दिनु भएन, राम्रो दिनु पऱ्यो होइन। अनि त्यस पछाडि भएपछि तपाईँले अब बेच्ने बेला भइसकेपछि बजारलाई अपडेट गर्नु पऱ्यो क्या, बजार अनुगमन अथवा भनौँ बजारमा के छ त, अहिलेको रेट कस्तो छ, अहिले बेच्न लायक छ कि छैन, कि 1-2 महिना होल्ड गरेर बेच्ने हो कि अलिकति राम्रो रेट आउँछ कि, यस्ता चिजहरूमा चाहिँ तपाईँले विशेष ध्यान दिनु पऱ्यो। बजार अनुगमन चाहिँ राम्रो हुनु पऱ्यो होइन। अनि तपाईँको के छ त भन्दा अब तपाईँले आज दिनमा 5 बोरा दाना ल्याउनु भयो होइन, अब यो दानालाई चाहिँ तपाईँले अब मेन मैले अघि पनि भने तपाईँको खर्च कति छ त्यो खर्चमा चाहिँ मेन्टेन गरेर चल्नु पऱ्यो। खर्च के कस्तो छ, खर्च छैन थोरै छ, अनि बच्चा धेरै हाल्नुभएको छ, अनि फेरि ल्याएको चाहिँ धेरै धेरै दिनुभयो भनेदेखि त्यसले पनि गाह्रो पर्छ। र खानकीमा होइन अलिकति राम्रो तरिकाले यसलाई नियमित कुन तरिकाले खुवाउने, थोरै ठिक्क मिलाएर एभरेज रूपमा, अनि कसको धेरै भयो भने डाइरिया हुन्छ होइन, धेरै पनि नदिने, ठिक्क चाहियो लिमिटमा दिएर टाइम टाइममा दिएर, अनि भनौँ न तपाईँको ब्याकअप के छ त्यो अनुसारले ब्याकअप, अब तपाईँको ब्याकअप सिद्धिन नदिने होइन, अनि त्यहाँनिर बेचिन्जेलसम्ममा चाहिँ दाना पानीको राम्रो व्यवस्था गर्नुभयो भने र सम्पूर्ण यी मैले भनेका केही कुराहरूलाई नोट गर्नुभयो भने पक्कै पनि बङ्गुर व्यवसायमा सफल हुन्छ साथीहरू। यो नै रहेको छ मूल मन्त्र बङ्गुर व्यवसायमा सफल हुनको लागि। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, पक्कै पनि राम्रो लाग्यो भनेदेखि मसँग जोडिनु होला। यस्तै विभिन्न प्रकारको जानकारीमूलक भिडियो चाहिँ लिएर आउने छु। आजलाई भने thank you so much है।